हेलो नमस्ते guys, welcome back to my another video. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। ऊ चाहिँ मेरो अर्को नयाँ साथी हो।
हेलो।
आजसँग 3 दिन भयो, 3 दिन भयो नेपालबाट यहाँ आउनुभएको।
3 दिन भयो।
अब अहिले हामी चाहिँ घुम्न जाँदैछौँ भनौँ म्युजियम। अस्ति म म्युजियम जान्छु भनेको थिएँ नि, म्युजियम जान पाइनँ अस्ति बन्द भएकोले गर्दाखेरि। सो that आज म्युजियम जान्छौँ अनि उता उतै म्युजियम घुमिसकेर अनि म उता काममा जान्छु। हाम्रो सर चाहिँ फर्किनुहुन्छ है। के छ, म्यान भर्सेस गल्फ हुँदैछ यहाँ होइन?
बिहानको 11 बजे हो।
बिहानको 11 बजे यस्तो गर्मी छ, 12 बजे के होला, के होला 12 बजे झन् होइन? ओभर धेरै गर्मी छ, गर्मी छ। अगाडिको नजारा यस्तो छ, पछाडिको नजारा चाहिँ यस्तो छ। ल ढाका टोपी मैलो धुने बहिनी पहिला गए टक्क। छुट्टी त होइन तर यसो हल्का अगाडि नै। आज अहिले कति बज्यो?
11, 10:30, 10:45 भयो।
यानि कि 10:45 भइरहेछ। जान्छौँ घुम्छौँ मस्त।
गाई बनाइदिन्छ होला यार त्यो झन्डा आफ्नो राख्नु पायो भने त।
अँ दिन्छ होइन। म यसरी म बाटो हिँड्दाखेरि सम्झिन्छु क्या, फ्ल्याग यो भएको ठाउँमा नेपाली फ्ल्याग लाउँदाखेरि कस्तो होला, के गर्छन् होला नि जस्तो लाग्छ क्या। अस्ति नै म हिँड्दाखेरि त्यस्तै लाग्दै थियो मन, मार्छन् होला।
टोयोटाको गाडी धेरै रहेछ यार यता।
यस्तै छ गाइज, गर्मी छ।
है ब्रो?
आज पनि म यसरी जाँदैछु। अब त्यहाँ पर्फ्युम पसल खुल्दैछ होला, त्यो दाइले फेरि बोलाएर मलाई फेरि पर्फ्युम भिडाउन खोज्छ होला जस्तो लागिरहेछ। आज त म छिर्दिनँ पर्फ्युम पसल।
पर्फ्युम लिइदिउँ न यार एउटा, लिइदिउँ न त।
हँ, धेरै भन्छ नि ब्रो, महँगो हुन्छ नि। अँ, कम्तीमा पनि 3 रियाल 5 रियालको हुन्छ।
थोरैको?
अँ, थोरै भनेको त्यति।
एमा
त्यही र त, तर उसले कम्बो सम्बो दिन्छ, कम्बो अफरहरू दिन्छ कि के के दिन्छ क्या।
ए
होइन, आफूलाई निडेड छ भने चाहिँ लिँदा हुन्छ। म चाहिँ अलिक पछि लिन्छु भनेर, तर लिन्छु लिन चाहिँ होइन, तर अहिले चाहिँ लिन्न क्या।
होइन छ छ होइन मसँग छ चाहिँ यसो अब सस्तो भए चाहिँ लिइदिउँ भनेर भन्न खोजेको।
दुई चार दिन चाहिँ लिन्न।
3 रियाल भए त मलाई थोरै हो त यार।
अँ, तर पनि एउटा ब्रान्डेड पर्फ्युमलाई त पर्छ नेपालमा पनि होइन, 1000-1500 परिहाल्छ नि।
होइन ब्रान्डेड
हामी लगभग लगभग आइपुग्यौँ। ऊ त्यहाँ देखिरहेको बिल्डिङ त्यही हो, देखिरहेको बिल्डिङ यो हाम्रो म्युजियम हो। हामी चाहिँ लगभग आइसक्यौँ।
भन्दाखेरि है
कस्तो छ, तपाईँहरू एक्साइटेड हुनुहुन्छ कस्तो छ भनेर? म चाहिँ ओभर एक्साइटेड छु, किनभने बाहिरबाट बब्बा लागेको छ मलाई, भित्र चाहिँ कस्तो छ होइन ब्रो। ल हेरौँ है त कस्तो छ गाइज। आज फाइनली ओपन छ है, हामी चाहिँ जान लागेको छौँ। अस्तिको पर्फ्युम पसल यही हो। हेलो, हामी चाहिँ लगभग आइसकेको छौँ, यही हो हाम्रो गन्तव्य। भित्र छिर्न पाइन्छ नि होइन? कति ह्यान्डसम हुनुहुन्छ हेर्नु त, हामीलाई डिस्काउन्ट दिँदै हुनुहुन्छ हाम्रो दाइले। ल फाइनली हामी चाहिँ छिर्दैछौँ है म्युजियममा। हामी चाहिँ टिकट काट्दैछौँ। टिकट चाहिँ एकजनाको 1 रियाल हो, दुईजनाको टिकट काट्दैछौँ है। ओके, फाइनली हाम्रो यहाँको काम भयो। यो चाहिँ पुरानो म्युजियम, सबै पुरानो सामानहरू उयो गरेर राखेको रहेछ। गड, दामी रहेछ नि यार। यो मान्छे चाहिँ त्यस्तो नआएर चाहिँ उयो गरेको रहेछ। जे होस् दामी छ, पुरानो छ हेर्नु, दामी छ नि। के रहेछ त्यो सबै म पनि छ है। ल हानिदिउँ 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 ल फेरि।
निकालेर हाल्थ्यौँ भन न।
ल हेलो, how are you?
हाम्रो नेपाली छ भने हान्थ्यौ।
के गर्नु अब, पुलिस बन्ने सपना थियो, पुलिस बन्दाखेरि त दिनकै बोक्नु पर्थ्यो, अब बनिएन, के गर्नु। यसरी म्युजियम आउनु पर्छ गन चलाउनुलाई। या हानिदिउँ हानिदिउँ।
माथिको गनहरू चाहिँ निकाल्न मिल्दैन रहेछ। यो तल दुईटा भएको चाहिँ गनहरू चाहिँ निकाल्न मिल्छ, चलाउन मिल्छ, हेर्न
यस्तो हुँदो रहेछ गन। खोइ चल्ला नि,
चल्दैन मलाई।
मिल्छ।
चल्ला नि फेरि।
माथिको गनहरू चाहिँ मिल्दैन।
ए फेरि
हामी भएको गनहरू चाहिँ चलायौँ, बोक्यौँ, छोयौँ, खेल्यौँ एकछिन।
गोली नै छैन होला, के चल्छ यार?
आम्यौ कि गुलेली सन्काएर मगर्नी नानीको खबर मजा पो आउने रहेछ होइन।
अब मैले समातेको छैन यार, तिमीले मात्रै समातिरहेको छु।
ए गन चाहिँ फेरि खतरा छ ल, दामी लाग्यो है मलाई चाहिँ।
यता नि हेर ल।
अब्बुई बब्बाल नै हो गन त पुरानो।
एमो पनि त के हो यार? ए एमो छैन रहेछ।
यता पनि पो छ त अब्बुई।
यसमा त एमो पनि
मा गनहरू चलाइन्थ्यो, अहिले त रियलको पनि पो छोइयो त हौ।
होला यार यिनीहरू त।
यो चाहिँ फिर हेराफेरीको हो कि क्या हो? फिर हेराफेरीको जस्तो छ त यार।
अँ त्यस्तै छ है। ए यसरी रिमोट रहेछ।
होइन होला, के हो? ए हो।
कुराहरू त नेपालको जस्तो मिल्छ त। यो हेरेर त श्राद्ध गर्ने बेलामा चलाउँछ नि हाम्रो घरमा। पनि देख्छु त म त। ए ठ्याक्कै यो यी नेपाली मान्छे पनि देख्छु त ल।
नेपाली मान्छे पनि देख्छु त भन न यतापट्टि।
यो यस्तो नेपाली गन पनि देख्छु त। के हो आफू?
भाँडाकुँडाहरू सबै नेपालको जस्तै पुरानो पुरानो भाँडाकुँडाहरू थियो। अनि त्यहाँबाट त्यो पिठो कुट्नेहरू पुरानो, त्यो काठको सबै कुराहरू थियो, सबै कुराहरू पुरानो पुरानो थियो।
तपाईँलाई देखाउँछु नि यहाँ कस्तो के के छ।
म्युजियम मध्येको सबैभन्दा राम्रो कुराहरू हेर्दाखेरि राम्रो लाग्ने त्यो पहिलाको राजाहरू कसरी बस्थे अनि त्यहाँबाट राजाको छोराछोरीहरू कसरी बस्थे भनेर चाहिँ यो रुममा देखेको छ। हरेक कुराहरू एकदमै धेरै राम्रो तरिकाले सजाएको छ क्या। अनि पेन्टिङहरूदेखि लिएर होइन, गनहरूदेखि लिएर त्यो भाँडाकुँडाहरू कस्तो मजाले सजाएको छ क्या पुरानो शैलीमा। बेडहरू अझै पनि त्यस्तै छ होइन, भाँडाकुँडाहरू। यही नानीको बेड हो यो चाहिँ, यही राजाको प्रिन्स भनौँ न है, प्रिन्सको बेड हो यो, रुम हो। बाहिर आयौँ हामी। अनि बाहिर आइसकेपछि हरेक कुराहरू हेऱ्यौँ। एकदम यहाँनिर मट्टीतेल हालेर बाल्ने एउटा दियो जस्तो टाइपको रहेछ। हाम्रो नेपालमा पनि पाउँछ नि त्यस्तो मट्टीतेल हालेर बाल्ने।
कुपी भन्छ त्यसलाई, कुपी।
यो बाहिर नाउ राखेको रहेछ, नाउ पनि हेऱ्यौँ, राम्रो रहेछ काठको।
म्युजियम भन्ने चाहिँ तपाईँहरूले पनि एकचोटि भिजिट चाहिँ गर्नुपर्ने रहेछ, साह्रै राम्रो ठाउँ रहेछ है। मलाई चाहिँ एकदमै धेरै यस्तो भन्नाले युनिभर्सल फ्याक्टहरू यताउताहरू हेर्न मनपर्छ क्या, सो that यो म्युजियमहरू पनि मलाई मनपर्छ।
चाहिँ तपाईँहरूलाई पनि सजेस्ट गर्छु कि म्युजियम घुम्न जानु होला है।
किन सजाउनु भयो?
हस्, आजको लागि यति नै।
हेर नि,
सेभेन अप पनि छ है गाइस।
हस् त, धन्यवाद, आफ्नो ख्याल राख्नु होला।
बच्चाको खेलौना पनि सजाएर राखेको छ।